नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानूनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीती कथा लोभले निम्त्याएको परिणाम एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले सम्मानित अदालतबाट विभिन्न मुद्दामा भएको फैसला पश्चात फरार रहेका प्रतिवादीहरूलाई खोज तलास अभियान कार्यक्रम अन्तर्गत असार 15 गतेदेखि 32 गतेसम्म दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उच्च अदालत विराटनगर धनकुटा इजलासको 2080 साल साउन 16 गतेको फैसला आदेश अनुसार बहुविवाह मुद्दामा 1 वर्ष 5 महिना 7 दिन कैद सजाय तोकी फरार रहेका संखुवासभा जिल्ला मादी नगरपालिका 6 पुलुङ घर भई हाल काठमाडौँ जिल्लाको विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका 38 वर्षीय लालबहादुर भुजेल रहेका छन्। लालबहादुर भुजेललाई लामो समयसम्म गरिएको खोज तलास पश्चात असार 15 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सहयोगमा काठमाडौँ महानगरपालिका 13 छाउनीबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। त्यसैगरी उच्च अदालत विराटनगर धनकुटा इजलासको 2065 साल भदौ 5 गतेको फैसला आदेश अनुसार जबरजस्तीकरणी मुद्दामा 3 वर्ष कैद सजाय तोकी फरार रहेका संखुवासभा जिल्ला पाँचकपन नगरपालिका 8 का 56 वर्षीय गंगा बहादुर भन्ने दुर्गा बहादुर राईलाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले असार 23 गते निजकै घरबाट पक्राउ गरेको समेत प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
सिलिचुङ गाउँपालिकामा कुलो सरसफाई गरी कुलोमा पानी लगाई घर फर्कने क्रममा भिरबाट झरेको ढुङ्गाले लागि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिलिचुङ गाउँपालिका 4 माङतेवा घर भएका 68 वर्षीय बागसिंह कार्की रहेका छन्। असार 15 गते माङतेवा बेसीमा सञ्चालित दिम्युङ कुलोमा सरसफाई गरी घरतर्फ फर्किने क्रममा भिरबाट झरेको ढुङ्गाले टाउकोमा लागि गम्भीर घाइते भएका कार्कीको उपचारका लागि विराटनगरतर्फ लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरी चौकी माङतेवा संखुवासभाले जनाएको छ। मृतक कार्कीको लास कोशी अस्पताल विराटनगरमा असार 16 गते पोस्टमार्टम पश्चात मृतक कार्कीको भाइ कृष्ण बहादुर कार्कीको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभाको मादी नगरपालिकामा गाईको बाछी चोरी गरी गौवध कसुरमा संलग्न 6 जनालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले पक्राउ गरी पशुपन्छी कसुर सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। असार 19 गते रातको समयमा मादी नगरपालिका 6 बस्ने जमुनी तामाङको गाई गोठमा बाँधेको गाईको बाछी चोरी गरी नजिकै रहेको सोही ठाउँ बस्ने केदार प्रसाद दाहालको बारीमा गौवध गर्ने सोही ठाउँ बस्ने 43 वर्षीय सूर्य बहादुर गोले तामाङ, 45 वर्षीय धन बहादुर तामाङ, 42 वर्षीय बबिता घरती मगर, 34 वर्षीय सञ्चमाया मगर तामाङ, 22 वर्षीय मीना कुमारी तामाङ र 38 वर्षीय शान्तमाया तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले मादी नगरपालिकाको सभाहलमा नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। असार 22 गते मादी नगरपालिकाका नगर प्रमुख जीवन लिङथेपको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त नागरिक सुनवाई कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याल, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू लगायत मादी नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष, जनप्रतिनिधिहरू, कर्मचारी लगायत स्थानीय मानिसहरूको सहभागिता रहेको थियो। नागरिक सुनवाई कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाको तर्फबाट इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले जिल्ला प्रहरी कार्यालय संखुवासभाले त्रैमासिक रूपमा हासिल गरेका उपलब्धि, अपराध अनुसन्धानको अवस्था, शान्ति सुरक्षाको अवस्था, विपद उद्धार तथा ट्राफिक व्यवस्थापन विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा बोल्नुहुँदै प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले प्रहरी जनताको नजिकमा रहेर काम गर्ने निकाय भएकोले नागरिक सुनाई कार्यक्रमले थप प्रभावकारिता ल्याउने बताउनुभयो। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथि एवं मादी नगरपालिकाका नगर प्रमुख जीवन लिङथेपले नागरिक सुनाई कार्यक्रमले प्रहरी, स्थानीय प्रतिनिधि र आम नागरिक बीचको दूरीलाई कम गरी शान्त र अपराध रहित समाज निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा उठेका विभिन्न जिज्ञासा तथा प्रश्नहरूको जवाफ दिँदै जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले नागरिकहरूको हरेक दुःख सुखमा प्रहरीको साथ रहने र आम नागरिकको जीव धनको सुरक्षा गर्न संखुवासभा प्रहरी हर हमेशा तयारी अवस्थामा रहने बताउनुभयो।
विशेष सूचनाको आधारमा प्रहरी चौकी सिद्धपोखरी संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 4 धुत्रे खोलाबाट एक थान अवैध भरुवा बन्दुक फेला पारेको छ। असार 22 गते प्रहरी चौकी सिद्धपोखरी संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 4 धुत्रे खोला नजिकै ढुङ्गाको ओढारमा लुकाई छिपाई बेवारिसे अवस्थामा राखेको एक नाल खाली भरुवा बन्दुक सहित फलामको पाइप जस्तो देखिने भरुवा बन्दुकमा लाग्ने बन्दुकको नालथान एक बरामद गरेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय संखुवासभाले एक नाल बेवारिसे भरुवा बन्दुक बरामद गरेको छ। विशेष सूचनाको आधारमा खाँदबारी नगरपालिका 5 चालिसे स्थित जंगलमा लुकाई छिपाई बेवारिसे अवस्थामा रहेको एक नाल भरुवा बन्दुक असार 28 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। बरामद भएका बेवारिसे भरुवा बन्दुकको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत उहाँले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले असार 15 गतेदेखि साउन 4 गतेसम्म जिल्लाका विभिन्न खोला नालाबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पसार गर्ने 7वटा सवारी साधनलाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ओसार पसार नियन्त्रणको लागि विशेष रूपमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा सञ्चालन गरेको अपरेसनबाट जिल्लाको विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरी ल्याउँदै गरेको अवस्थामा 6वटा ट्र्याक्टर र एउटा टिफर सहित चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक कारवाहीको लागि खाँदबारी नगरपालिकाको कार्यालयमा पठाएको समेत उहाँले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले खाँदबारी नगरपालिका 8 अर्चलेबाट गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। आफ्नै घरमा गाँजा लुकाई छिपाई राखी बिक्री वितरण गर्ने गरेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले स्थानीय 70 वर्षीय रत्नबहादुर मगरको घरमा खान तलासी गर्दा 2 किलो 928 ग्राम गाँजा सहित निजलाई पक्राउ गरेको हो। असार 26 गते पक्राउ परेका मगरलाई असार 27 गते संखुवासभा जिल्ला अदालत चैनपुरमा उपस्थित गराई लागू औषध गाँजा मुद्दामा थप अनुसन्धान भइरहेको छ। त्यसैगरी विशेष सूचनाको आधारमा असार 28 गते प्रहरी निरीक्षक मेघराज अर्यालको कमान्डमा खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 5बाट लागू औषध गाँजा 5 किलो 105 ग्राम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 70 वर्षीय भीमबहादुर तामाङ रहेका छन्। पक्राउ परेका तामाङलाई सोही दिन संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थिति गराई लागू औषध गाँजा मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले अवैध गोलिया काठसहित एउटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। प्रहरी चौकी माने भन्ज्याङ संखुवासभाबाट असार 27 गते प्रहरी सहायक निरीक्षक विष्णु राजवंशीको कमानमा खटिएको गस्ती टोलीले खातबारी नगरपालिका 3 गुवाबारीमा चेकजाँच गर्ने क्रममा चिचिलाबाट सेकातर्फ आउँदै गरेको प्रदेश 102003 त 2040 नम्बरको ट्र्याक्टरमा बिलबिजक नभएको 29 जातको 31.93 क्यु फिट र कटुस जातको 15.92 क्यु फिट गोलिया काठ बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। पक्राउ परेको काठसहित ट्र्याक्टर र चालकलाई आवश्यक कारबाहीको लागि असार 28 गते डिभिजन वन कार्यालय संखुवासभा बुझाइसकिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले मासिक रूपमा प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन मोटिभेसन गर्न सञ्चालन गर्दै आएको टी विथ टिम कार्यक्रम साउन 1 गते एक विशेष कार्यक्रमका बीच जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभाहलमा सम्पन्न गरेको छ। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा असार महिनाभित्र जन्मदिन परेका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सामूहिक केक काटी शुभकामना आदान प्रदान गरिनुका साथै विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। प्रहरी सहायक निरीक्षक भीम कुलुङले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत सहित सम्पूर्ण प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा कर्मचारी प्रशासन शाखाले जनाएको छ।
संखुवासभाको मादी नगरपालिका 4 डाँडा गाउँमा घरायसी विवाद हुँदा श्रीमानले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीका अनुसार चैनपुर नगरपालिका 7 घर भई हाल मादी नगरपालिका 4 डाँडा गाउँ बस्दै आएका अन्दाजी 56 वर्षीय अमर बहादुर सार्कीले अन्दाजी 43 वर्षीय श्रीमती फुलमाया मुदेललाई साउन 2 गते बिहान 5:30 बजेतिर खुकुरी प्रहार गरेका हुन्। घटनापछि अमर बहादुर आफै प्रहरी चौकी मंगलबारे मादी पुगेको समेत उहाँले बताउनुभयो। घटनाको सम्बन्धमा सूचना प्राप्त हुनसाथ प्रहरी चौकी मंगलबारे मादी संखुवासभाबाट प्रहरी सहायक निरीक्षक मिन प्रसाद दाहालको कमानमा प्रहरी टोली घटनास्थलमा पुगेको र उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीती कथा लोभले निम्त्याएको परिणाम एक सामग्री।
भनिन्छ कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। हो, मेरो जीवनमा पनि यस्तै भएको छ। आज मलाई नखाएको विष लागेको छ। मैले बिना गल्ती सजाय भोगिरहेको छु। मानसिक रूपमा विक्षिप्त बनेको छु। परिवार पाल्ने ठूलो सपना बोकेर दुर्गम गाउँबाट काठमाडौँ छिरेको थिएँ, तर मेरो सपना क्षणभरमै खरानी भएको छ। 5 जनाको परिवारमा कमाउने र केही गर्ने आशा भरोसा म माथि नै थियो। 2 जना दिदीको विवाह भइसकेको थियो भने बुढा बुवा आमाको गर्जो टार्ने जिम्मेवारी मेरै काँधमा थियो।
सङ्घर्षको बाटो सपनाको संसार यस्तै यस्तै चल्दैछ यो जिन्दगी। बिस्तारै बिस्तारै मेरो हुँदैछ सपना पुरा, गर्दैछु सङ्घर्ष हिँड्दैछु। सपना छ साथी।
मन बुझाउने बस सपना यो मनको साथी।
काठमाडौँमा उच्च शिक्षा पढ्ने धोको भए पनि आर्थिक अभावकै कारण मैले कक्षा 12 भन्दा अघि पढ्न सकिन। काठमाडौँमा टिक्न र घरमा केही खर्च पठाउन मैले ऋण धन गरेर एउटा मोटरसाइकल किने। त्यसमै मैले राइड सेयरिङ एप पठाउ चलाउन थाले। पठाउ चलाउन थालेको 3 महिना जति मात्रै भएको थियो। एक दिन मेरो बाइकमा कुमार नाम गरेका एक यात्री चढे। यात्राकै क्रममा उनले मेरो कमाई र पारिवारिक अवस्थाबारे सोधखोज गरे। मैले कमाई निकै थोरै भएको र काठमाडौँमा गुजारा चलाउन धौधौ परिरहेकाले अर्को कामको खोजीमा रहेको सुनाए। कुमारले आफ्नो कपडा पसल भएको भन्दै काम परेको खण्डमा सम्पर्क गर्ने बताए र मेरो फोन नम्बर पनि लिए। गफै गफमा उनको ओर्लिने ठाउँ आयो अनि हामी त्यहाँबाट छुटियौं।
भेट्नु छुट्टिनु त के हो र, संसारको रीत हो। नसम्झने यो मेरो बिदाको गीत हो। भेट्नु छुट्टिनु त के हो र, संसारको रीत हो। नसम्झने यो मेरो बिदाको गीत हो।
म आफ्नै दैनिक संघर्षमा व्यस्त थिएँ, तर एक दिन अचानक मेरो व्हाट्सएपमा कुमारको म्यासेज आयो, भाइ काम गर्ने भनेको होइन? काम पाउने आशमा म दङ्ग परे, खुसी भएँ। मलाई कुमारले कोटेश्वरमा भेट्न बोलाए। भेटघाटका क्रममा कुमारले आफ्नो व्यापार व्यवसाय राम्रो रहेको र श्रीमतीसँग पारिवारिक खटपट भएका कारण बैंक खाताहरू बन्द भएको कुरा बताए। मेरो व्यापार त ठिकै चलिरहेको छ, तर खाता नहुँदा समस्या भयो। तिम्रो ब्याङ्कको क्यूआर कोड मलाई देऊ, तिम्रो खातामा पैसा आउँछ। तिमीले क्यास झिकेर मलाई दियो भने कारोबार बढी भएको महिना 15,000 नत्र महिनाको 10,000 रुपियाँ दिउला, तिमीलाई पनि आम्दानी हुने, मेरो पनि काम हुने भनेर उनले मसँग सहयोगका लागि आग्रह गरे। अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्ने र केही अतिरिक्त कमाई पनि हुने आशामा मैले नाइ भन्नै सकिन। त्यसपछि मैले मेरो ब्याङ्कको आफ्नो खाताको क्यूआर कोड कुमारलाई पठाएँ। यसपछि मेरो खातामा रकम आउन थाल्यो। उनले जहाँ जहाँ बोलाउँथे म त्यहीँ पुगेर ब्याङ्कबाट पैसा झिकेर दिन्थे। पैसा झिकेर दिए बापत कहिले 20,000 कहिले 15,000 बुझ्न पाउँदा म पनि दङ्ग थिए खुसीले। त्यो पैसा कहाँबाट आयो, कसरी आयो मैले कहिल्यै सोधिन।
फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। म भित्र पनि दुखी रहने, तिम्रो जस्तै व्यथा छ, तिम्रो जस्तै व्यथा छ। फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ।
यो क्रम निरन्तर रूपमा चलिरहेको थियो। एक दिन मेरो मोबाइलमा अपरिचित नम्बरबाट लगातार फोन आउन थाल्यो अनि मैले फोन उठाएँ। त्यो फोन प्रहरी कार्यालयबाट आएको रहेछ। तपाईँको ब्याङ्क खाता ठगीमा प्रयोग भएको छ, तपाईँ एकपटक प्रहरी कार्यालय आउनुहोस् भनेर प्रहरी सरले फोन राख्नुभयो। एकछिन त म छाङ्गाबाट खसे जस्तै भएँ, किनकि मैले त्यसरी कसैलाई पनि ठगेको थिइनँ। अनि म सरासर प्रहरी कार्यालय गएँ। अनि त्यहाँ गएपछि थाहा पाएँ कि कुमारले वैदेशिक रोजगारीका नाममा युवाहरूबाट ठगी गरेको पैसा मेरो खातामा पठाउने गरेको रहेछ। कुमार अहिले फरार छ। अन्तत म दोषी ठहरिए। ठगी कसुरमा जेल जीवन बिताइरहेको छु। ठगहरूले सोझा व्यक्तिलाई कसरी फसाउँदा रहेछन् भन्ने कुरा बल्ल थाहा पाएँ। हुन त गल्ती मेरै हो। आफ्नो ब्याङ्क खाता लगायतका व्यक्तिगत विवरण कसैलाई दिन नहुने थियो। मैले अपरिचित मान्छेलाई अलिकति पैसाको लोभमा आफ्नो ब्याङ्क खाता दिँदा म फसे। जे नहुनु पर्ने थियो भइसक्यो। कम्तीमा मेरो यो कथाले अरू कोही यसरी नफसुन्। जागिर खाएर परिवारलाई सुख दिने मेरो सपना जसरी खरानी भएको छ, त्यस्तो कसैलाई नहोस्।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
आमा म त फर्केर आए, खरानीबाट उठेर आए।
आमा म त फर्केर आए, खरानीबाट उठेर आए। आमा म त फर्केर आए, खरानीबाट उठेर आए।
कसरी देख्न सक्छु तिम्रो मुटु बलेको, भाइ भाइ बीच तरबार चलेको,
इतिहास जलेको, विश्वास ढलेको।
आमा म त फर्केर आए, खरानीबाट उठेर आए।
सत्य सेवा सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
सत्य सेवा सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
आफू लडेर पनि अरूलाई उठाएको, आफू जागै बसेर देशलाई बिउझाएको।
भूकम्प र कोभिडमा जोखिम मोलेको, आज तिम्रो अवस्थाले मन पोलेको।
त्यसैले आमा फर्की आए, खरानीबाट उठेर आए।
आमा म त फर्केर आए, खरानीबाट उठेर आए।
आमा म त फर्केर आए, खरानीबाट उठेर आए।
मन खराब हो किन लु माई?
नआत्तिनुहोस् है, ठिक हुन्छ, बिस्तारै नआत्तिनु।